हेलो, फेरि पनि सबैजनालाई नमस्ते। आज पनि फेरि भेडा गोठा लगाएको छु। हिजो पनि आएको थिएँ, आज पनि आउँदैछु है। भेडाहरू चाहिँ यता सबै छरेर पुरा चर्दैछ अहिले। तलबाट एकैचोटि कुद्दा कुद्दा पसिना निकाल्यो भेडाले, नचरिकन आउँछ है तलबाट। यहाँ माथि आएपछि मात्रै अलिअलि चर्न थाल्छ। यो चाहिँ रोड हो, तर यहाँनिर चाहिँ भ्यागुताले अन्डा पारेर यहाँ घन्टाउयो पुरा सबै घन्टाउयो नै घन्टाउयो रहेछ। बच्चा हुर्काउने रहेछ यहाँ। ल, आज पनि घाम चाहिँ एकदम रन्किरहेको छ पुरै पवन हुने गरी। हिजोको बिरामी पाठा चाहिँ अहिले पनि खासै सुधार चाहिँ भएको छैन, हल्का बिरामी नै छ, घाँस अलिक खाएको छैन है। दबाई चाहिँ लगभग त्यसलाई बिहानै अलिअलि खुवायो, तल डक्टरकोबाट ल्याएर है, भेटनेरीबाट। भरेसम्म हेरौँ के हुन्छ, त्यस पछाडि फेरि डक्टर आउने कुरा छ। अहिले त्यो पाठा चाहिँ रहेछ, यो खासै चरेको चाहिँ छैन, बस हिँडी मात्रै रहेको छ यो।
त्यो गोल थियो क्या जान्थ्यो।
ए, क्रोएसियाले कस्तो बब्बाल बब्बाल गोल हानेको देखिनस्? दुईचोटि दुई सट हान्ने, दुईवटै गोल।
त्यो गोलमा कम्पेयर नगर्नु न, त्यहाँ हेर्न गेम हेर्न कसले कस्तो यो जुड बेलिङम कस्तो खेलेको थियो बा।
ह्यारी केनले अब ब्यालेन्डोर पाउने भयो।
ह्यारी केन समेत झर्दै खेल्दै थियो बा, कस्तो बल खेलेको यो।
ब्यालेन्डोर पाउने उयो छ नि त, त्यही भएर अनि राम्रो खेल्नु परेन।
ओ मैले त
ओ म्यासले के हो भाइ,
म त घरमै त।
दिनभरि सुत्छ कि हो त?
हो नि, त्यहाँनिर नि पुरै अल्छी लागेर अनि मलाई कल गरेको छ।
कहाँ आज मात्रै हो, हिजो त कहाँ सामान ओसार्न गएको म।
हिजो गरेनस् कल मलाई?
हिजो बेलुका गरेँ।
अनि त्यो भने त गर्नु त गरिस् नि त नि।
अनि बेलुका त बेलुका गरेको नि, दिउँसो त म सामान ओसार्न गएको थिएँ नि त त्यो होटलको।
ए, के के सारिस् त?
त्यो पिज्जा मेसिनहरू, पिज्जा बर्गरहरू बनाउनु त्यो।
ए बिचरा।
कहाँनिर छ तेरो धरानमा?
हामी आउँछौँ बाइकमा।
भन त ल।
बर्गाछीमा बर्गाछी।
बर्गाछी अरे।
ल, एक साल पछि आउँछौँ ठ्याक्कै।
एक सालमा त फेरि हाम्रो सिफ्ट हो त।
कहाँ?
के म्यासले बिरालोले बच्चा सारे जत्तिकै सारेको सारे गर्छ
हाम्रो
र त नि यिनीहरूको के अरे बिक्दैन क्यार, अनि सरेको सरेको गर्दो रहेछ।
यिनीहरूले। कहिले कहाँ पिराउँछ, कहिले
अँ,
होइन,
कहाँ पिराउँछ।
त्यस्तो मलाई सर्टिफिकेट बनाएर तँलाई विदेश लगेर त्यो के के आउँछ सबै त मलाई रेज्युमे त खतरा बनाइदिइहाल्छ नि।
त्यस्तो काम हुँदैन क्या मान्छे, त्यो यो पठाएको कति पहिलेदेखि पठाएकोहरूमा मजाले चिनजान हुन्छ क्या।
सुशीले पठाइदिन्छ अब।
ए, म पठाइहाल्छु। आइज न, कहाँ जाने? अफ्रिका जाने कि?
तेरो भर छैन।
माथि होला, जाउँ। जाउँ, राखिदिएको।
भेडा गयो कहाँ पुग्यो अब सबै, कोही यता गयो कोही उता गयो।
भेडा गयो भाग। गएको।
अब चाहिँ अल्छी लाग्यो नि गर्लफ्रेन्डले गरेँ।
अन्त मलाई पो कल गरिरहेको
अहिले चाहिँ थोरै माथि आइपुग्यौँ र यो बिरामी भएको पाठा चाहिँ यहाँ बसिरहेको छ कुनामा। त्यो रातो माटो खनेको रहेछ त्यहाँ चाहिँ मान्छेहरूले, त्यही कुनामा गएर बसिरहेछ। अघि चाहिँ अलिअलि घाँस चाहिँ खाँदै थियो, अहिले चाहिँ त्यहाँ गएर बसिरहेछ।
साह्रो परिरह्यो होला नि,
साह्रो ज्वरो आएर साह्रो परिरहेको होला।
हेर्नै साह्रो परिरह्यो होला।
ज्वरो आयो अझ खै के भयो त्यो, यसको रोग चाहिँ पत्तै लाग्न सकेन होइन।
दबाई।
न निमोनिया हो न के अरे जुगा पर्या हो। भरे यसलाई अलिक हिँड्नु सिन्नु अलिक चरेन भने चाहिँ बोकेर भने घरतिर लगिन्छ यसलाई। सानै छ, बोक्नु पनि सकिन्छ मजाले। हिजो भेडा चाहिँ उतापट्टि बर्खे साइडतिर लगेको थियो, उतापट्टि बोल्ने डाँडा। आज त्यता देउराली साइडतिर यो घोडागाडी ठाउँ के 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 भन्छ होइन, त्योतिर ल्याएको। तर यता भेडा खासै चर्दैन, यसरी कुदिदिन्छ।
उता गएर उता पाखामा एउटा पाखामा देखिन्छ। यतातिर चाहिँ अलिक बारीहरू छ, अलिक डर पनि हुन्छ पस्छ भनेर। तर छिटो छिटो जानु पर्यो। कहाँ गएछ त? आमा पल्लोपट्टि पुगिरहेको छ। ल अहिले चाहिँ हामी टक्क यहाँनिर चौरी छ एउटा सानो, एकछिन भेडा अडिन्छ यसो भुलिन्छ, घाँस नि छ हल्का। अनि यहाँ केटाहरू सिओसी खेल्दैछ पछाडि उता साइडमा। म चाहिँ पुरा सरर उताबाट हावा आउँदैछ, यता यो गैरीबाट कस्तो मिठो हावा चल्दैछ चिसो।
गएर चार्ज हान्थ्यो नि त म्याथले।
कति पर्सेन्ट छ?
31।
ए पुग्छ त नि, त्यति साह्रो नि के साह्रो रुनु खोजेको?
मलाई कहिले अरे घुम्दानमा छ त म भ्लगमा आउनु भयो नि
कहाँ जाने? जाने चाहिँ कहाँ?
भन न, कहाँ छ ठाउँ राम्रो?
टाकुरे जाउँ न त हाइकिङ।
टाकुरे
अँ यसलाई मैले अस्तिदेखि टाकुरे जाउँ भनेको मान्दैन हाइकिङ।
टाकुरे
टाकुरे सट्ट उता निक्लिने, उता ओख्रे जाने भनेको मैले ल्याइदिउँ भनेको त मान्दैन।
ए त्यो यो बाटो ग्राउन्ड जाने बाटो ठ्याक्कै ग्राउन्ड पुग्छ नि त्यो खोला छेउ।
यहाँ तलको बाटो छ नि, अँ टाकुरेको ग्राउन्ड।
ओके
उयो भेडा चाहिँ माथि घरतिर पसेँ,
ओए
खाइदिन्छ भात तरकारी।
छैन छैन पछि
यो उतापट्टि चाहिँ देउराली छ, यहाँदेखि घरदेखि उता पल्लोपट्टि चाहिँ देउराली पुलिस चौकी छ है। डाँडामा छ यो ठाउँ चाहिँ, पुरै खुल्ला ठाउँ।
म्यासले त्यो एउटा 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 यो के अरे मोबाइल पुगेकोमा चाहिँ यस्तो गर अनि यस्तो गरेर यस्तो निकालेर फाल्न छिटो फाल्न
अहिले हामी परतिरबाट फेरि रोडै रोड फर्काउँदैछौँ। यो बिरामी पाठा चाहिँ एकछिन बस्दै अलिअलि हिँड्दै, घाँस चाहिँ अलिक खासै खाएको छैन, खासै सन्चो चाहिँ छैन अझै पनि,
फाल्नु ल हेर म्यासले फाल्न फाल्न यहाँ मलाई डिहाइड्रेसन
बिजोक छ त्यसको।
ल
यसरी गम गम खानुपर्ने हो नि त।
देखि काखमा बसेको जस्तो भएन। ठ्याक्कै
मसाला चाहिँ पुरै मान्छ नि, मान्नु त बिरामी भएछ
बिरारो बिचरा कसो खानु पनि नमन लाग्यो होला है। पेट फुलेको होला क्या मलाई, पेट त पुरा टाइट छ, यति धेरै त खाएको छैन जस्तो लाग्छ।
है। यो त करङ हो,
यहाँनिर
खै मैले खासै चाल पाउँदिनँ भुइँ लडेको त। त्यही हिँड्नु मात्रै हो। तिमी नखाने हुन्छ त, कसले खाने?
के गर्नु भोक लागेर।
तैँले हालिदिएको क्याप्स नै के अरे ट्याक्स नै ठिक भएन, सबसे थोरै त्यसमै आएछ, 32देखि बढी छैन।
मैले क्याप्सन तेरोमा थपिदिएको हो मायालाई। मैले तेरो कार्टुन काटिनँ, केही गरिनँ, 3-4 वटा थपिदिएको थिएँ।
Nice nice.
त्यही त मैले क्लिन गर्नु चाहिँ आउँथेन। यो मेरो मोबाइलमा
मोबाइल
300 यति चाहिँ कसरी पुग्यो?
386 चाहिँ कति पुग्यो?
अहिलेको यसो नबढेको देख्दा चाहिँ कसरी पुग्यो?
कति सालमा 386
4-5 वर्ष भयो होला नि, 5 वर्ष भयो नि।
भयो होला।
यता निस्क्यो
ए मुला यता तल गएको छ यिनीहरू, एकैछिनमा पर पुगिदिन्छ नि त नि साला।
रोटै रोटिन्छ है।
फर्स्टमा चाहिँ छैन राम्रो छ, त्यहाँदेखिको सभा पोखरीको छ 2.1, सबसे हाइएस्ट नै 4.9 मात्र रहेछ त हाम्रो त यार।
आमा हो, कत्रो पानी पऱ्यो यार।
पानी
छातावाला चाहिँ गइसक्यो झोलामा बोकेर। पानी ए पानी आयो। चिया बोकेर कुद्नु परिरहेको छ। ओए छाता निकाल, छाता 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 छाता। मलाई भिजिसक्यो।
यहाँ गोजी गोजी मार्न यो पछि।
ल अहिले चाहिँ पानी पनि पर्यो, एकदम बिजोग छ। दुईवटा छाता छ, तिनवटा मान्छे छ है। उहाँ मूत्र विसर्जन गर्दैछ।
त्यो चाहिँ लिडर जस्तो छैन मलाई
किन? अँ त्यो माथिबाट कराउने लिडर के अरे?
देखाइदिनु। त्यो लिडर अनि पुरा
अँ सबैलाई उहाँ वरिपरि राखिरहेछ।
ओ यो यता राख्दा गोजी न यता चुच्ची घरतिर चल्दैछ।
मैले के खोजेको देखेँ।
पानी पऱ्यो भनेर हो।
बानी पऱ्यो नि त साला अब।
ओ कता हिँडेको? ओरो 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 छिटो जाऊ, भिजिसक्यो।
साँच्ची खाना आँटेको त यहाँ त।
Done done and dusted. बुझिस्?
साला फेरि के हिजो भर्खर लगाएको यो ज्याकेट मैले साला देख्ला।
दुने त नि म्याचले। मैले नि त हिजो भर्खर लगाएको। लिन त
मैले त एक महिना अगाडि लगाएको थिएँ।
सिएससीमा एट्याक हान्नु भन्ने यार। वार लिग खेल्न नपाउने रहेछ नि हामीले। 11 जनाको मात्रै खेलाएको रहेछ, 30 जना खेलाउनु नि।
चुसी भुसेर नराख्दो रहेछ होइन।
आफै क्लान बनाम अनि वार गेममा चाहिँ त्यति खेल्छु भने
हाम्रै क्लान हामी राख्ने नि, बरु अरूलाई हटाउने,
हाम्रो क्लाइन्टमा
सब फोके आउँदो रहेछ।
अरूले कन्क्योर गरेर।
को छ अहिले लिडर?
के छ यिनीहरू खेल त्यस्तै नै खेलिरहेको थियो रहेछ पहिल्यैदेखि। अनि
र
छोड्दै हामी अर्कै बनाउने, उयो गर्नु जाने, हामी पनि
यिनीहरूको
वार खेल्नु मात्रै जाने।
ए अरूकोमा ए अँ निस्केर जाँदा हुन्छ अर्कोमा नि वार खेल्नु।
अहिले चाहिँ हामी घरमा छौँ। लगभग कति 6:30 भइसक्यो होला है कि 7 बज्न आँट्यो?
7 बजेछ।
7 बजिसकेको छ, बेलुका भइसक्यो। म चाहिँ अघि भेडा गथ के अरे भेडा चराएर आएर यहाँ खाजा खाएर टक्क निन्द्रा लागेर सुतेको। अहिले भर्खर भर्खर उठेको है। के के भयो मलाई थाहा छैन। पाठालाई चाहिँ के ज्वरो नापो कि नापेन कि केही गरेको छैन।
छैन केही गरेको।
डक्टर चाहिँ बोलाएको छ?
बिहानै बोलाएको बोलाउँदा, बिहानै बोलाएको बोलाउँदा चाहिँ 5 बजी आउँछ भन्थ्यो।
अहिले आउँछ भन्दै थियो। ए 7 बजिसक्यो, अहिलेसम्म आएको छैन है। एकछिनमा आउँछ होला। भेडा थुनेको छैन होइन, केही गरेको छैन होइन।
केही गरेको छैन।
अब एकैचोटि सायद डक्टर आएर सुई हानेर मात्रै सबै थुनथान गर्ने होला।
अब आजको भ्लग चाहिँ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ, किनकि हाम्रो भेडा बिमारी भयो र अनि हामी चाहिँ आज के मेनली के थियो भने हामी भेडा हेर्न गयौँ तिनैजना र यस्तो घुमाएर आयौँ यता यता। अनि त्यस पछाडि हाम्रो चाहिँ मेन मोटिभ आज के थियो भने डक्टर, भेटनेरी डक्टर चाहिँ हाम्रो भेडा हेर्न आउँछ कि भनेर सोचिरहेको थियौँ। तर अहिले 7 बज्दासम्म पनि ऊ नआएको बेला भएकोले हामी चाहिँ आज यहीँ इन्डिङ गर्न चाहन्छौँ। इफ ऊ यहाँ आयो भने हामी त्यो पनि खिच्नेछौँ सुई हानेको भेडालाई र कसरी अपरेट गर्छ भनेर, किनकि यो नलेज हजुरहरूलाई पनि चाहिन्छ पछि गएर। त्यसैले आजको लागि हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस् त, bye bye.
Bye bye.
Hi hi.
Bye bye. मेरो यस्तो साइडबाट खिच्दाखेरि मेरो नाक लामो देख्दैछ यसमा। कस्तो देखिरहेको छ भिडियो।